सबैलाई थाहा छ, आजको हामीले कार्यक्रम मैले अघि पनि निवेदन गरेँ, यो कार्यक्रम धेरै औपचारिक हामी गर्दैनौँ। समाजको चेतना अभिवृद्धिका लागि, समाजमा एकताका लागि, समाजमा सद्भाव र शान्तिका लागि आफ्नो ठाउँबाट खट्ने र जुट्ने पदाधिकारी हौँ। विचारमा हाम्रो विचार फरक छ, देख्दाखेरि हाम्रो आवरण पनि फरक छ, हाम्रो दृष्टिकोण फरक छ, हाम्रो धार्मिक आस्था फरक छ, हाम्रो अरू रहन सहन रीतिरिवाज सबै चिज फरक छ, तर हामी अन्ततः हामी नेपाली हौँ। हामी नेपाली नै भएर रहनुपर्छ, नेपाली नै भएर हामी गर्वका साथ चाहिँ नेपाली हौँ भनेर बाँच्न पाउनुपर्छ। त्यो कुरामा कहीँ कतै मिसअन्डरस्ट्यान्डिङहरू पनि हुनु भएन। देशका अन्यत्र स्थानमा हुने चाहिँ घटनाहरूको बासिटा छिट्टा र त्यो झिल्कोले हामीले छुनु हुँदैन। त्यसका लागि हामी सामूहिक हिसाबले ऐक्यबद्धता गरौँ, कमसेकम चितवनबाट एउटा मेसेज दिउँ भन्ने हिसाबले एउटा अभियान हामीले सुरु गरेका छौँ। त्यो अभियान अन्तर्गत आज तपाईँहरूको साथ, सहयोग, सल्लाह, सुझाव र निर्देशनका लागि तपाईँहरूलाई हामीले आमन्त्रण गरेका हौँ। फेरि पनि यो उपस्थितिका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आज धेरै विषय नराखेर तपाईँहरूलाई थाहा छ, एक तहको सूचना हामीले गरेका छौँ। योभन्दा अगाडि हामी चितवन जिल्लाका सबै राजनीतिक दलका पदाधिकारीज्यूहरूसँग बसेर हामी एक चरण छलफल गरेर केही कुराहरू हामीले गरेका छौँ। ती कुराहरूमध्ये मूलत देशका विभिन्न स्थानमा भएका जुन घटनाहरू छन्, त्यो घटनामा मृत्युवरण गर्न पुगेका चाहिँ व्यक्तिहरूप्रति हामीले चाहिँ के अरे श्रद्धाञ्जली अर्पण गरेका छौँ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ र समाजमा यस्तो खालको विग्रह र विद्वेष नहोस् भन्नका लागि आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह गर्ने भन्ने खालको बिहान चाहिँ राजनीतिक दलका चाहिँ आदरणीय नेतागणहरूको उपस्थितिमा हामीले त्यो निर्णय गरेका छौँ। हामीले आज तपाईँ विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरूलाई आज 3 बजेको कार्यक्रममा दोस्रो चरणमा किन आमन्त्रण गरेको भने बिहान दलका पदाधिकारीहरूसँग बसेर एउटा पोलिसी टाइपको चाहिँ एउटा डिसिजन गरौँ, त्यसको ब्यानरमा बसेर अरू कुराहरू के के गर्ने हो भन्ने विषयमा, कसरी जाने भन्ने विषयका लागि तपाईँलाई हामीले राखे के यो कार्यक्रममा आमन्त्रण गरेका हौँ। आजको विषय मूलत आजको विषय हामी लगभग लगभग सर हेर्दाखेरि 35-40वटा संस्थाको प्रतिनिधित्व गर्दो रहेछौँ यहाँ। र हामीले आज 4:30 बजे, अहिले 3:30 हुँदैछ, 4:30 बजे के अरे यो चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 को 24 कोठी चोकबाट बृहत सद्भाव र्‍याली हामी निकाल्दैछौँ। त्यो सद्भाव र्‍यालीको उद्देश्य चितवन फरक छ, चितवनका बासिन्दाहरू फरक छन्, चितवनको एकता र यहाँको सहिष्णुता अरू जिल्लाका लागि अरू जिल्लाले अनुकरण गर्नुपर्छ, अनुसरण गर्नुपर्छ। त्यसैले हामी फरक छौँ भनेर आज हामी ऐक्यबद्धताका साथ 24 कोठीबाट उभिएर हामी चाहिँ सँगसँगै तल पुलचोकसम्म चाहिँ सद्भाव र्‍यालीमा जान्छौँ। त्यसैका लागि तपाईँहरूलाई हामीले आमन्त्रण गरेका हौँ। अब यसमा मूलत कुरा के छ भने यहाँ के अरे जेनजीदेखि अभिभावक सङ्घसम्म विभिन्न धर्म र सम्प्रदायका चाहिँ अगुवा साथीहरूदेखि अब के अरे उद्योगी व्यवसायी समेतको उपस्थिति छ। त्यसैले अब हाम्रो चाहिँ आग्रह र अनुरोध हजुरहरूलाई के हो भने धेरै समय नलिएर 4:30 हुँदैछ, हामीले सार्वजनिक हिसाबले अपिल पनि जारी गरेका छौँ। हजुरहरूले अहिले छिट्टै केही छ हामीले कार्यक्रम गर्नुपर्ने भने मोटामोटी मोडालिटीको बारेमा म कुरा बताउँछु, त्यसमा केही कुरा भ्यालु एड गर्नुपर्ने हजुरहरूले भन्नु होला। हामी 4:30 बजे 24 कोठी चोकमा जम्मा हुन्छौँ। हाम्रो आफ्नो सङ्घ संस्थाहरूको ब्यानर हुन्छ। व्यक्तिगत हिसाबले मलाई हजुरहरूले भन्नुभयो भने मैले चितवनका सबै कार्यालय प्रमुख र कर्मचारी साथीहरूलाई चाहिँ त्यहाँ उपस्थित हुनका लागि अनिवार्य उपस्थितिको लागि सूचना सम्प्रेषण गरिसकेको छु। हाम्रो सुरक्षाकर्मी साथीहरू पनि चाहिँ यो सामाजिक सद्भाव र ऐक्यबद्धता राष्ट्रिय एकताको लागि सुरक्षाकर्मी साथीहरू पनि त्यो हाम्रो चाहिँ सद्भाव र्‍यालीमा सहभागी हुनुहुन्छ। हजुरहरूलाई हाम्रो आग्रह र अनुरोध चाहिँ के छ भने आफ्नो संस्थाको तर्फबाट सम्भव भएसम्म यो सूचना 1 घन्टा अझ बाँकी छ, व्यापक हिसाबले यो सूचना सम्प्रेषण गरौँ र राष्ट्रिय चाहिँ एकताका लागि, सामाजिक सद्भावका लागि र ऐक्यबद्धताका लागि र चितवन फरक छ, चितवन यो म्यासेज दिन चाहन्छ अरू जिल्लाहरूका लागि भनेर एउटा छुट्टै म्यासेज दिनका लागि 4:30 बजे त्यहाँ भेट्ने भन्ने कार्यक्रम नै हो। यही कार्यक्रमको लागि अलि दुःख दियौँ, तपाईँहरू उपस्थित भएर यहीँ बसेर कुरा गऱ्यौँ, एकचोटि एउटै कोठामा बसेर कुरा गरेर ल अब त्यहाँ चाहिँ भेटौँ, 1 घन्टापछि भेटौँ भनेर भन्दाखेरि छुट्टै टेस्ट आउला, छुट्टै मजा हुन्छ भन्ने हिसाबले हामीले हजुरहरूलाई आमन्त्रण गरेका हौँ। कार्यक्रमको मोडालिटी 4:30 बजे हामी त्यहाँ जम्मा हुन्छौँ। सङ्घ संस्थाको हाम्रो ब्यानर हुन्छ चाहिँ के अरे हामीले भरतपुर महानगरपालिकालाई विशेष आग्रह गरेका छौँ। विभिन्न सङ्घ संस्था, टोल सुधार समिति, आमा समूह लगायत चाहिँ साथीहरू त्यहाँबाट पनि आउनुहुन्छ। उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, उद्योग सङ्घको अध्यक्षज्यूसँग पनि हामीले कुरा गरेका छौँ। विभिन्न उद्योगी व्यवसायीका विषयगत सङ्घका साथीहरू सबै आउनुहुन्छ। सम्भव भएसम्म आफ्नो ब्यानरमा, सम्भव भएसम्म ब्यानरमा र जति सकिन्छ चाहिँ अधिकतम सङ्ख्याको उपस्थितिमा देशभरिलाई यो चाहिँ देश अहिले।
अहिले अलिकति देश बिरामी भएको बेलामा, साम्प्रदायिकता अलिकति कता कता साम्प्रदायिकतामा आँच आउन थालेको बेलामा चितवनबाट एउटा सुदृढ म्यासेज देशभरिलाई दिनका लागि हामीले आज 4:30 बजे 24 कोठी चोकमा जम्मा हुन्छौँ। त्यहाँबाट तल चाहिँ पुलचोकसम्म जान्छौँ। आजको कार्यक्रम यही हो।